सिन्धुपाल्चोकको प्रशासनमा नै टोकन धन्दा सुरु गरेपछि पर्यो फन्दामा। सिन्धुपाल्चोक जिल्ला प्रशासन कार्यालयमा सेवाग्राहीको भिड दिनहुँ जस्तो देखिन्छ। पछिल्लो दिनमा राष्ट्रिय परिचय पत्र शाखामा यो भिड अत्याधिक भएको छ। सरकारले सामाजिक सुरक्षा भत्ता, बैंक खाता लगायतका सेवामा राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरेपछि सेवा लिन आउनेहरूको सङ्ख्या झन बढेको छ। तर भिड व्यवस्थापन गर्नुपर्ने कर्मचारी नै बिचौलिया मार्फत कमाई गर्ने धन्दामा लागेको खुलासा जताततै छाएको छ। बिचौलियाको सेटिङ, सेवाग्राहीको पीडा, पैसा बुझाउनेले छिट्टै काम पाउँछन्, बाँकी घन्टौँ लाइनमा कुर्दा कुर्दै हैरान हुन्छन्। चौतारामा खाने बस्ने भन्दा पैसा तिरेर काम सकाउने मानसिकता सेवाग्राहीमै बढेको छ, जसको मौकामा बिचौलिया र कर्मचारीले असुलीबाजी गर्ने गरेको छ। टोकन नम्बर हातमा पाएका बिचौलिया सेटिङ मिलाएर सेवाग्राहीलाई सिधै भित्र लैजान्छन्, जबकि टोकन पर्खिरहेका अन्य सेवाग्राही घन्टौँसम्म आफ्नो पालोको प्रतीक्षा मात्र गर्छन्। स्थानीय खुद सञ्चारकर्मी यसो भन्नुहुन्छ, म बिहान 10 बजे पुगेको थिएँ, तर मेरो पालो आउन 4 बज्यो। उनले यो व्यथिति तत्काल सच्याउन प्रमुख जिल्ला अधिकारी सिडिओ बन्धु बास्तोला समक्ष आग्रह गरेका छन्। कर्मचारीबाटै कसरी टोकन कब्जा गर्न सफल? कार्यालयको एनआइडी शाखामा कार्यरत दर्ता अपरेटर सूर्य प्रकाश श्रेष्ठले सेवाग्राही पुग्नु अघि नै दैनिक 1 देखि 10 नम्बरसम्मका टोकन आफै लिएर राख्ने गरेको स्रोतले पुष्टि गरेको छ। यी टोकन बिचौलियालाई दिइन्छ, जसले टाढा टाढाबाट आएका सेवाग्राहीलाई छिट्टै सेवा दिने नाममा रकम असुल्छन्। सेवाग्राहीलाई सहज सेवा दिनुपर्ने कार्यालयकै कर्मचारी उल्टै पीडादायी अभ्यासमा संलग्न भएको तथ्य बाहिरी आएको हो।